अब तामाङ गुम्बा है होइन, मानकाजी गुम्बामा जानु आँटेको। बजारमा उत्रे है। कहाँबाट?
जाडो छ।
जाडो छ। के अरे गोइङ्का पेट्रोल पम्पमा। यहाँ भिडभाड हेर्नुहोस्, गाडीहरू ठन्डा। यस सबैजना फर्किन आँटेको छ। फ्रुट किन्ने अरे। हाँकेर धन्यवाद।
उन्हीं का भी नाम दिया है।
के किनेको मम्मी? बिहान जाम भयो। बिहानै भन्दा पनि 11 त बज्यो नि हौ। यस्तो अहिलेको दार्जिलिङको अवस्था जाम। कहाँ रे? कहाँ जानु?
यो चाहिँ कसरी दर्जन? आधा दर्जन लाग्छ। 100को सातवटा दिनु न, हुन्छ?
अब हामी मानकाजी गुम्बा जाँदैछौँ। बाटाको उकालो हो। अब यहीँ हो। कतिजनाले त चिन्नु भएको पनि छैन होला हो। पस्ने जग्गा चिनाइदिन्छ। गीत राम्रो गाउँदो रहेछ भाइले है। यो फुल कति राम्रो। दामी। यहाँ परबाट यो तलमाथि होटल सामड्रुप लेखेको त्यहाँबाट होइन। मानकाजी गुम्बा चाहिँ होटल सामड्रुपको यहाँबाट पस्नुपर्छ हो। हो, यहीँबाट होटल सामड्रुपको भित्रमा मानकाजी गुम्बामा हामी जाँदैछौँ दुईजना। आज पूर्णे हो, गुम्बा जानुपर्ने हो। यहाँबाट भित्र पस्दैछौँ। खुल्ला छ? यही हो लामा मानकाजी गुम्बा। हुनुहुन्छ हाम्रो लामा, दुर्जे लामालाई टासिदिले तपाईँलाई के अरे नयाँ सालको एकदमै ह्याप्पी न्यु इयर। धन्यवाद। हुन्छ। धेरै भएछ नआएको। उयोमा हेर्छु, के अरे लामा गेलाको भिडियोमा।
निस्किसकेको छौँ गुम्बाबाट, देख्नुभयो होला तपाईँहरूले। तपाईँहरू पनि आउँदा निस्किनुहोस् है, यसो गुम्बाको दर्शन गर्नु। सानो चिटिक्कै छ यहाँ है। लामा पेम्बाले हुनुहुन्छ यहाँको गुरु लामा दोर्जे। मनकाजी गुम्बा भनेर चाहिँ हामीले जो तपाईँहरू भेटायौँ उहाँ नै हुनुहुन्छ। हामी है यो चाहिँ कहाँ हो भन्दाखेरि केसिडेको छेउमा, अघि पनि भनिहालेँ। यस पो लागेको छ, एकदम दामी भएछ ल। होटल सनरुफ पनि लामो लामो उकालो गयो भर्खर, दामी भएछ है। कहाँ छ? यहीँ किनेको जेबिएल, यहीँ किनेको। यहाँ देख्यो, यहाँ किनेको भनेको यहाँ यहाँ। मान्छेको भिड त हेर्नुहोस्। सेन्ट्रल प्लाजाको मार्केट। कहाँ गएको अरे अब चाहिँ? बोनिस अलिअलि घुमेर के चाहिँ गर्नु हो?
खाएर जानु।
दार्जिलिङ पोस्ट अफिस के अरे यो ठुलो पोस्ट अफिस, ठुलो पोस्ट अफिस भन्नाले अब डिस्ट्रिक्ट पोस्ट अफिस भनौँ न है। यहाँ
यहीँ के किन्नु मन लागिहाल्ने।
स्मार्ट बजार, स्मार्ट बजार। यो चाहिँ बोनिस चाहिँ होइन कि बेनिस होला है। कहाँ छ? हराइरहेको छ। यति हो छैन। अब दुईजनाको काम सकेको आज हो, एकैछिन आएको हो।
सही घुमेर
घाम लागेको भए त यसो चौरस्तातिर जानुहुन्थ्यो है।
उयो मार्फतबाट गयो भने मार्फतबाट
किन घरतिर जाने हो, जाडो पनि बढ्यो। कहाँ पसायो फेरि ओह्रालो? आमा फेरि पसायो ओह्रालो, कहाँ पसाएको? ए अँध्यारो रहेछ, बन्द भइसकेको छ ठाउँ विन्टरले गर्दाखेरि। अन्धकार।
हुन्छ नि त।
लाइट नभएको हो।
श्री कम्प्लेक्स। दार्जिलिङमै बस्नेहरूलाई त केही मतलब छैन हो, अनि भित्र बाहिर हुनेहरूले चाहिँ यसो दार्जिलिङ हेर्नुहोस् ल, अलिअलि देखाइदिएको विन्टरको। अब जनवरी लाग्यो हो, तर त्यति साह्रो जाडो भएन यसपालि सधैँ जस्तो है। मान्छेको चहल पहल ठिकठाकै छ भन्नु पऱ्यो दोकानहरूमा। टुरिस्टहरू फर्किने क्रममा छ, तर सबै फर्किसकेको छैन, जाम हुँदै रहेछ हो। दोकानहरू ठिकठाक चलिरहेको छ। सुन्तला दोकान हेर्नु, यता हेर्नु, सुन्तला हेर्नु न है, सब्जी दामी रहेछ, अर्ग्यानिक। तेर्सो, न्यु डिसको तेर्सो है। अब हामी फुल दोकानमा पुग्न आँट्यौँ। यो नानीहरूको मनपर्ने दोकान नम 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 पुग्यो भइस यहाँबाट हो।
अब कहाँ गरौँ अब बिच बाटो।
यहाँ यो तेर्सोमा चहलपहल ठिकै छ। फुल दोकान हो, अझै रहेछ हौ सयपत्री फुल। यसो न्यु डेस चाहिँ यस्तो भएको छ आजकल। ओरिएन्ट रेस्टुरेन्ट चाहिँ भत्काएर बनाएन, त्यस्तै पऱ्यो होला यो। अहिले फुटपाथले जितिरहेको छ हो। विन्टरको सेल के भन्नु यो सेकेन्ड ह्यान्ड, आजकल त थ्रिफ्ट भन्छ हो। थ्रिफ्टको दोकान हेर्नुहोस्, हाम्रो मान्छेहरूले हेर्दैछ। ओरिजिनल थ्रिफ्ट मार्केट चाहिँ यहाँभित्र छ है, यहाँभित्र हो ओरिजिनल थ्रिफ्ट मार्केट चाहिँ। सुन्नुहोस् ल अलिकति, हाम्रो युवा भाइहरूले गीत गाएको लाइभ, यो त बिमारीहरूको लागि उहाँहरूले उयो गर्नुहुँदैछ हो। यस मच्ची लाइन भन्थ्यो, अहिले यस्तो भएको छ।
यहाँतिर त त्यो 100 200 हो।
एमपी रोडमा पनि अहिले त यस्तो भइरहेको छ, हेर्नु न, अलग्गै एक लाइन गठरी लागेको छ। विन्टरमा लुगाको थाक निकालेछ ए, तर सबै त्यही हो, यही ठिक छ। हामी के अरे कमन म्यानलाई चाहिँ यही ठिक छ, किन अब टाढो टाढो त हो होइन, त्यो महँगै दामको मात्रै किनेर लाउनुपर्छ भन्ने के छ। आउनु होइन, हेर न अन्त।
हामी सिन्डिकेटको गाडीमा चढेर जाने हो। स्ट्यान्ड आइपुग्यो, यहाँ देख्नुहुँदैछ। र स्ट्यान्ड चाहिँ त्यही छ हाम्रो एसआरटीको, सोनादा रङबुल ट्याक्सी एसोसिएसनको हो। अन्त यो चाहिँ अब पशुपति सिन्डिकेट, सुखिया पोखरी सिन्डिकेट हो। अन्तखेरि पोखरेबुङ सिन्डिकेट, कालिम्पोङ सिन्डिकेट, सिलगढी सिन्डिकेट हो, खरसाङ सिन्डिकेट हो। अन्त ऊ पर चाहिँ दुईवटा गाडी राख्ने मात्रै चाहिँ सोनादा सिन्डिकेटलाई चाहिँ दुईवटा एट अ टाइम दुईवटा गाडी चाहिँ सोनादा सिन्डिकेट पुरानै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी घर फर्किँदैछौँ। ए भरिसक्यो के हो यस। र प्रिय दर्शक साथीहरू, अब भने हामी सोनादा सिन्डिकेटको गाडीमा चढेर घरतर्फ प्रस्थान गऱ्यौँ। आशा छ तपाईँहरूले आजको यो सानो बजारको चहलपहल हाम्रो दार्जिलिङको है तपाईँहरू समक्ष पस्किने कोसिस गरेको छु र तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर तपाईँहरूको मायाको फेरि पनि आशा राख्दै तपाईँहरू समक्ष यस्तै पस्किने तपाईँहरूप्रति प्रतिज्ञा गर्दै आजको भ्लगबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।